आफ्नै आशा ल 3 महिना यति कमाइयो भने अरूले ओहो यति गरे उति गरे, सरकारले देला देला झोला बोकेर हिँड्दा हिँड्दै आफ्नो त्यो 1.5 लाख सकिया हुन्छ।
पौरखमा होइन
1.5 लाख पाउने बेला अनि अनुदानको पछि लाग्ने त किसानै होइन जस्तो लाग्छ है मलाई।
कि झ्याप्प ठुलो
ठुलो नै त्यस्तो त्यत्तिकै कहाँ दिन्छ, आश छैन सर, त्यति चाहिँ देखाएको छु।
आशै छैन। नयाँ युवा पुस्तालाई चाहिँ हजुरले यसो के भन्न चाहनुहुन्छ अब अहिले पछिल्लो टाइममा चाहिँ भनौँ न?
होइन गरे हुन्छ, कृषिमा छ गर्नुहोस् भन्छु म चाहिँ। कृषिमा छ, कृषिमा छैन आ भन्ने होइन, मुख्य आय स्रोत नै कृषि हो। खाने आफू चाहिँ लाग्नुपर्छ।
आफै लाग्नु पर्यो फेरि त्यसलाई, राज्यले केही दिन्छ भन्ने हजुरले भनिहाल्नु भयो, राज्य यहाँसम्म आइपुगेको रहेछ हजुरकोमा।
राज्यको होइन, राज्य त आउने नै होइन, राज्यले गरिदिने गर्ला भनेर बस्नेले किसान होइन क्या त्यो चाहिँ। राज्यले गरिदिन्छ र खाउँला, उसले गरिदिन्छ अनि म गरौँला भन्ने, आफूले नगरिकन त कहाँ हुन्छ र।
हो हो,
आफूले गर्ने गरेपछि चाहिँ भइहाल्छ नि।
किसानको पनि दुईटा परिभाषा रहेछ नि हजुरलाई, एउटा सच्चा किसान एउटा झोले किसान भन्ने रहेछ। हेर्नुहोस् हजुर चाहिँ कुन किसानमा पर्नुहुन्छ ठ्याक्कै भनिदिनुहोस् त।
खोइ मलाई त उहाँहरूले उ गर्नु होला, म यहीँ काम गरिरहेको छु।
कुनै नेताकोमा लम्पसार पर्न जानु भएको छैन हजुर?
छैन छैन सर, त्यस्तो मलाई त मन पनि लाग्दैन त्यस्तो, म कहीँ यसो गरिदिनुहोस् उ गरिदिनुहोस् भने ए म त्यस्तोमा चाहिँ छैन सर।
लौ न हजुर यति अनुदान पारिदिनुहोस् म तपाईँलाई यति मिलाउँला लौ न भन्दा त्यसरी नै मिल्छ अरे, यसो धाउनु न हजुरले।
होइन, म त त्यस्तो जान नि मन लाग्दैन। आफ्नो परिश्रम गर्ने हो, परिश्रमको फल मिठो हुन्छ सर। यही माटोले मलाई दिइरहेछ।
हो
अस्ति नै आउँदाखेरि त्यस्तो आलु थियो, हेर्नु त यो भुइँ देखिया त यसरी हेर्दाखेरि सेतो मात्र देखिया नि, यस्तो तरिकाले आलु देखिया।
हो हो हो
यो माटोले मलाई सुन देखा, मेरो हिरा मोती भने नि यही हो नि।
हो
एउटा बेच्दा 1860 छ त्यहाँ 1800 आयो नि यो बोराको।
हो।
1800 त यहीँबाट बोकेर ल, यहीँसम्म गाडी आइहाल्छ, ठुलो गाडी नै आउँछ, यहीँबाट लोड गरेर लैजान्छ।
अरूको आशा पर्नुभन्दा आफ्नै पौरखमा होइन।
आफ्नै आशा ल 3 महिना यति कमाइयो भने अरूले ओहो यति गरे उति गरे, सरकारले देला देला झोला बोकेर हिँड्दा हिँड्दै आफ्नो त्यो 1.5 लाख सकिया हुन्छ। 1.5 लाख पाउने बेला अनि अनुदानको पछि लाग्ने त किसानै होइन जस्तो लाग्छ है मलाई।
हो कि झ्याप्प ठुलो
ठुलो नै त्यस्तो त्यत्तिकै कहाँ दिन्छ, आश छैन सर।
आशै छैन।
ठुलोमा हामी सकिँदैन सकिँदैन यसमै।
यस्तो पार्नु छलफल हुँदैन होला, यहाँ त चौताराहरू रहेछ, चिया चौतारामा बसेर यसो छलफल गरेर यति हानु नि त ल भन्ने खालको त्यस्तो केही मिटिङ हुँदैन?
त्यस्तो हुन्न सर, म छलफलमा जान नि जान्न, त्यति उ गर्न बस्दा नि बस्दिनँ म।
हो,
कि यहीँ आउने हो, त्यो बाख्रा पाठो भैँसी कुखुरासँग यताउति यता यहीँ बसेँ, सुत्ने ठाउँ पनि त्यहीँ छ, खाट देखिहाल्नु भयो, त्यतातिर सुते नि भयो, त्यहाँ आलु पकाएर खाए नि भयो, यतै उ गरे नि भइगयो नि सर, त्यस्तै हो।
चिया चौतारी नै यही हुन्छ हजुरको। हो,